खाएर मान्छेहरू अब झ्याप भइरहन्छ, आफ्नै दुनियाँमा हुन्छ। सो
मान्यता हुन्छ, तर पनि अब नेपालमा चाहिँ अब त्यस्तो गाँजाहरू ल्याएर चाहिँ मानिसहरू बिग्रिने यताउता हुन्छ त्यस्तो।
मलाई त कानुन नै दिउन् जस्तो लाग्छ। अब
सङ्गतमा गरेर अब बिग्रिन सक्छ नि त।
नेपाल कृषि प्रधान देश, त्यसमा पनि यो गाँजा खेती चाहिँ गर्नु राम्रो हो जस्तो लाग्छ। किन
गाँजा भनेको त आउनै हुँदैन नि, यो त बन्द गर्नुपर्छ नि।
हजुर।
यसले गर्दा त मान्छे सबै बिग्रिन्छ नि।
कानुनी मान्यता दिएर यसलाई आर्थिक समृद्धिको एउटा बाटोमा लग्न सकिन्छ कि सकिँदैन?
Subscribe now and press the bell icon. Never miss an update.
नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
ममता पौडेल।
ओके ममताजी, आज के को लागि आउनुभयो?
यत्तिकै घुम्नलाई।
घुम्नको लागि?
हजुर।
ओके, यति राम्रो भएर आउनुभएको रहेछ, पक्कै पनि केही स्पेसल आयो त होला?
होइन, त्यस्तो केही स्पेसल होइन, कलेजको फर्म बुझाउनु थियो अनि त्यो भएर।
कलेज पढ्नुहुन्छ भनेपछि हेर्दाखेरि त स्कुल पढ्ने जस्तो देख्नुहुन्छ त?
कलेज हो 11मा।
ओके, 11मा पढ्नुहुन्छ। ओके, सो आजको प्रश्न रहेको छ, हाम्रो नेपालमा एउटा गाँजालाई एउटा व्यावसायिक रूपमा आर्थिक समृद्धिको एउटा पाटोको रूपमा हेर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ? नेपालमा गाँजालाई लिगलाइज अथवा कानुनी रूपमा मान्यता दिनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ?
मलाई त कानुन नै दिउन् जस्तो लाग्छ। अब गाँजाले गर्दा धेरैलाई हानि भइरहेको हुन्छ होइन, आफै झ्याप भएर हिँडिरहेको हुन्छ नि, त्यही भएर।
ओके, भनेपछि नेपालमा गाँजा चाहिँ ब्यान्डै हुनुपर्छ भन्ने तपाईँको धारणा?
मेरोमा चाहिँ ब्यान्डै होस् भन्ने चाहन्छु।
ओके, आजको प्रश्न रहेको छ, नेपालमा गाँजा जुन चाहिँ नाम नेपालमा ब्यान भइरहेको छ यो गाँजा, सो अब चाहिँ नेपाल सरकारले यसलाई लिगलाइज गर्नुपर्छ, एउटा कानुनी रूपमा मान्यता दिनुपर्छ र गाँजालाई एउटा व्यावसायिक कृषि खेतीको रूपमा लगेर यसलाई औषधि बनाउन अथवा आर्थिक समृद्धिको एउटा पाटोमा लग्नुपर्छ भन्ने प्रस्ताव आएको छ। संसदमा पनि दर्ता भइसकेको अवस्थामा के नेपालमा गाँजा ब्यान हुनुपर्छ या लिगलाइज हुनुपर्छ?
अब यसको लागि अब व्यवसायको लागि आर्थिक स्थितिमा चाहिँ अब व्यवसायहरूले होइन, व्यवसायहरूले अब कुनै आर्थिक स्थितिको लागि अब कुनै पैसाहरू कमाउन सक्छ, त्यस्तोको लागि चाहिँ मान्यता हुन्छ। तर पनि अब नेपालमा चाहिँ अब त्यस्तो गाँजाहरू ल्याएर चाहिँ मानिसहरू बिग्रिने यताउता हुन्छ, त्यस्तो अब खुल्ला रूपमा नखाएर अब राम्रोसँग खान सकेपछि त्यो चाहिँ अब व्यवसाय गर्दा ठिक।
अब नेपालमा उत्पादन गरेर बाहिर सप्लाई गर्नु पनि त सकिन्छ होला, अथवा किनभने नेपालले पनि त कति गाँजा त बाहिरबाट निर्यात गरिरहेको छ, किनभने औषधि बनाउनको लागि बाहिरबाट ल्याइरहेछ होइन। सो नेपालले चाहिँ यहीँ उत्पादन गरेर बरु बाहिर सप्लाई गर्न सकिँदैन त?
सकिन्छ, नेपालबाट बनाएर बाहिरतिर बेच्न सकिन्छ। त्यसो नेपाल सरकारले त्यो मान्यता चाहिँ दिएपछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
किन भन्दाखेरि नेपाल मात्रै होइन कि लगभग 65 भन्दा बढी देशहरूले चाहिँ गाँजालाई लिगलाइज गरिसकेको अवस्थामा, सो कानुनी रूपमा मान्यता दिइसकेको अवस्थामा त्यहाँ गाँजाको उत्पादन पनि हुन्छ, बिक्री वितरण पनि हुन्छ, तर एउटा सिस्टमेटिक वेबाट हुन्छ। सो नेपालमा पनि त्यो वे गर्न सकिन्छ कि सकिँदैन?
त्यो अवश्य सकिन्छ, त्यो गरेपछि अवश्य सकिन्छ। नेपालको नेताहरूले चाहिँ त्यो ध्यान दिनुपर्छ त्यसमा चाहिँ। अब नेपालबाट चाहिँ बाहिरी देशमा चाहिँ आयातको रूपमा पनि लिन सकिन्छ होइन, सकिन्छ नि, नेपालमा सकिन्छ त्यो।
हजुरको विचारमा के लाग्छ?
मेरो विचारमा त लिगलाइज गर्नुपर्छ, किनभने अब आजकलको युथहरूले सबैले खाइरहेको हुन्छ, अनि पछि अब झन् अब हामीले उनीहरूलाई भन्नुपर्छ नि त्यस्तो खानु हुँदैन, अहिलेको एजमा खाएर मान्छेहरू अब झ्याप भइरहन्छ, आफ्नै दुनियाँमा हुन्छ। सो म चाहिँ नि त्यो उसलाई चाहिँ नि ब्यानै गर्छु भन्ने जस्तो हुन्छ, नखाए चाहिँ राम्रो।
ओके, यसलाई चाहिँ व्यावसायिक रूपमा एउटा लग्न सकिन्छ कि सकिँदैन? जस्तो विकसित देशहरूले यसलाई व्यावसायिक रूपमा लगेर एउटा आर्थिक आम्दानीको स्रोत बनाइरहेको अवस्थामा नेपालले यो कदम चाल्दा ठिक होला कि नहोला?
अब यदि त्यो अब राम्रो ठाउँमा युज गर्ने हो भने चाहिँ नि ठिक छ, नत्र भए त ठिक छैन।
ओके, भनेपछि एउटा सिस्टमेटिक वेबाट लग्यो भने चाहिँ नेपालमा बेस्ट हुन्छ, एउटा आर्थिक समृद्धिको लागि नेपाल जस्तो गरिब देशको लागि चाहिँ एउटा राम्रो आर्थिक आम्दानीको स्रोत बन्न सक्छ भन्ने तपाईँको धारणा हो? हस्, तपाईँको विचारको लागि धन्यवाद।
हजुर, thank you.
गाँजा भनेको त आउनै हुँदैन नि, यो त बन्द गर्नुपर्छ नि।
हजुर।
यसले गर्दा त मान्छे सबै बिग्रिन्छ नि।
हजुर।
केटाहरू अब यसो छोराहरू सबै बिग्रिन्छ, किनभने छोरी मान्छे पनि बिग्रिएको छ, छोरा मान्छे मात्रै होइन छोरी पनि बिग्रिएको छ कि यसमा। किन यो गाँजा भनेको नराम्रो चिज हो नि त, ड्रग्स जस्तै हो कि यो पनि।
ओके ओके, तपाईँको विचार चाहिँ त्यस्तो रहेको छ।
हजुर।
किनभने जस्तो धेरै विकसितहरू देश जस्तो 60 भन्दा बढी देशहरूले यसलाई कानुनी मान्यता दिइसकेको छ र गाँजा उत्पादनदेखि लिएर यसलाई औषधि उत्पादनको लागि एकदमै उनीहरूले आर्थिक रूपमा पनि एउटा राम्रो पक्षको रूपमा लगिरहेको अवस्थामा कि नेपालमा चाहिँ यो गर्नु ठिक होइन र?
यो गलत हो यो, किनभने यो ठिक होइन, किनभने यो कानुनले त गलत हो नि, किनभने कानुनले त्यस्तो दिनुहुन्न कि, त्यो कानुन पनि गलत छ कि, त्यो मान्यता दिनुहुन्न नि, त्यसको लागि रोका गर्नुपर्छ कि, त्यो बन्द गर्नुपर्छ नि, किनभने यो त आउनु दिनुहुन्न नि त, किनभने यसले गर्दा मान्छे समेत मरेको छ कि।
ओके, भनेपछि तपाईँको विचार त्यस्तो रहेको छ।
हजुर।
सो नेपालमा विड गाँजा चाहिँ ब्यान हुनुपर्छ या पर्दैन भन्ने कुरामा बहस चलिरहँदा के यसलाई हुन त विश्वमा धेरै देशहरू रहेका छन् जसले चाहिँ गाँजालाई एउटा कानुनी मान्यता दिएर यसलाई व्यावसायिक रूपमा लैरहेको अवस्थामा नेपालले गर्न सकिन्छ या सकिँदैन? तपाईँलाई के ब्यान नै हुनुपर्छ?
यो ब्यान चाहिँ हुन हुँदैन। म खान नखाए पनि तपाईँको यो चाहिँ विभिन्न देशहरूले यसलाई चाहिँ कस्तो भने गाँजालाई चाहिँ हाम्रो देशले मात्र नराम्रो ठान्ने, अरू देशहरूले चाहिँ यसलाई औषधिको रूपमा प्रयोग गरिरहेको छ। यो संसदमा उठेको थियो, मैले पनि सुनेको थिएँ। यसलाई चाहिँ ब्यान्ड हुनु त्यति राम्रो होइन जस्तो मेरो धारणा छ।
ओके, सो नेपालका किसानहरूले पनि यसलाई एउटा उत्पादनको रूपमा लगेर यसलाई एउटा उनीहरूको आर्थिक उन्नतिको लागि चाहिँ एउटा गरिब हामी जस्तो नेपाली गरिब जस्तो देशको लागि एउटा अब भनौँ न हामी नेपाली ओभियसली गरिब नै छन् होइन, सो एउटा आर्थिक विकासको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने तपाईँको धारणा हो कि तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो छ भने तपाईँको यो हाम्रो नेपाल कृषि प्रधान देश, त्यसमा पनि यो गाँजा खेती चाहिँ गर्नु राम्रो हो जस्तो लाग्छ, किनकि केटाहरू बिग्रिरहेको छ, तर पनि यसलाई चाहिँ विदेशीहरूले औषधिको रूपमा प्रयोग गरिरहेको छ नि। हाम्रो देशमा को नराम्रो ठानिरहेको छ, यसको उचित के भन्छ प्रयोग गर्न नजानेर नराम्रो ठानिरहेको छ।
नेपालले पनि त गाँजा चाहिँ निर्यात गर्दो रहेछ क्या विदेशबाट, जो औषधि बनाउनको लागि। सो नेपाल यहीँ उत्पादन भयो भने त यहीँ प्रशोधन गरेर बरु उल्टो निर्यात अथवा बाहिर पठाउनको लागि त सकिन्छ होला नि त। अनि नेपालमा त इन्कम ओभियसली आउँछ होला।
त्यो हाम्रो नेपालमा चाहिँ कस्तो छ भने दक्ष जनशक्तिको कमी छ, त्यस कारणबाट चाहिँ यो नेपालमा सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ। मेरो विषयमा चाहिँ त्यही छ।
ओके,
हाम्रो संसदमा पनि त्यस्तै कुराहरू मैले सुनिरहेको थिएँ। हजुर,
ब्यान नगरिकन एउटा कानुनी मान्यता दिएर यसलाई आर्थिक समृद्धिको एउटा बाटोमा लग्न सकिन्छ कि सकिँदैन? आर्थिक रूपमा यसलाई विकास गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
तपाईँ एज एउटा यङ पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, सो तपाईँको धारणा के हो?
धारणा
तपाईँको नेपालमा गाँजा ब्यान हुनुपर्छ कि पर्दैन?
ब्यान हुनुपर्छ।
पर्छ।
यसले गर्दा नेगेटिभ उहरू ल्याउँछ नि त, इम्प्याक्टहरू ल्याउँछ, त्यही भएर।
मेरो पनि त्यस्तै हो हुन त। अब सबै यङहरूमा अब त्यस्तै हो, गाँजाको सबै नेगेटिभ नै पर्छ होइन हुन त।
नमस्ते।
कहाँ देखाउनु भयो तपाईँहरू?
हामी स्वयम्भूबाट।
स्वयम्भू यहीँबाट।
हजुर, यहीँबाट।
ओके, सो आज एउटा प्रश्न रहेको छ नेपालको सन्दर्भमा, नेपालको संसदमा पनि उठिरहेको कुरा, नेपालमा के गाँजा कानुनी मान्यता पाउनुपर्छ या पर्दैन भन्ने विभिन्न बहसहरू, त्यो प्रस्ताव पनि आइसकेको अवस्थामा के लाग्छ? तपाईँ आज युवा पनि हुनुहुन्छ होइन, सो यसलाई चाहिँ अब हुन त धेरै देशहरूले यसलाई एउटा आम्दानीको स्रोत बनाइराख्दा नेपालले पनि यो गर्नुहुन्छ या हुँदैन?
यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
किन?
किन गाँजालाई लिगल गरेपछि त अब किनभने चाहिँ नेपालको सबै पढ्ने लेख्ने विद्यार्थीहरू पनि त त्यसमै सङ्गतमा गरेर अब बिग्रिन सक्छ नि त। अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ लिगलाइज नगर्दै ठिक होला जस्तो लाग्छ।
ओके
त्यही अब यो भर्खरको युथहरू अब त्यही कलेज पढ्नेहरू युथहरू अब त्यही यस्तैमा लागेर धेरै जस्तो बिग्रिया पनि हुन्छ। त्यही अब भएर लिगलाइज नगरिदिउँ। त्यही बिहान हेरेको थिएँ न्युजमा।
ओके ओके, तपाईँ उमेरले पाखो पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ नेपालमा के गाँजा कानुनी रूपमा मान्यता प्राप्त हुनुपर्छ या पर्दैन?
यही
पर्दैन, कानुन लागू हुनु पर्दैन, ब्यान नै हुनुपर्छ।
पर्दैन, ब्यान नै हुनुपर्छ। किन जस्तो लाग्छ?
किनभने अब नेपालमा यस्तो अब विद्यार्थीहरू छन् भने युवा अवस्थामा अब यी विद्यार्थीहरू लागु पदार्थमा लाग्यो भने त कुलतले साह्रै नै बिगार्छ।
ओके, सो नेपालको सन्दर्भमा अब यसलाई एउटा लाइसेन्स दिएर किसानबाट डाइरेक्ट औषधिको रूपमा फ्याक्ट्रीमा अथवा बाहिर विदेशमा सप्लाई गर्ने भन्ने कुरा पनि आएको छ कि, सो यसमा चाहिँ के छ विचार तपाईँको, के छ?
यो पनि ठिकै हो एक हिसाबले।
होइन, यो त ठिक पनि होइन।
होइन, औषधि त बनाउन सकियो नि, अब कुनै पनि त्यो गरेर औषधि त बनाउन सकिन्छ। त्यही हो,
त्यो रूपमा चाहिँ गर्न सकिन्छ,
त्यो बाहिर सप्लाई गर्न अब त्यो औषधि बन्छ, राम्रोको लागि बन्छ भनेपछि त त्यो त गर्नु पऱ्यो है।
राम्रोको लागि गरेपछि त राम्रै हो।
तर हामीले नबुझेको पनि हुनसक्छ नि, किन भन्दाखेरि अब नेपालमा लिगलाइजै भन्नुको मतलब के भने बिक्री वितरण चाहिँ खुल्ला रूपमा गर्न पाउँछ भन्नु त होइन पक्कै पनि।
अब त्यो
एउटा मापदण्ड पुरा गरेर नेपालमा चाहिँ उत्पादन गरेर अथवा यसको फार्मिङ गरेर किसानहरूले उत्पादन गरेर यसको प्रशोधन यहीँ गरेर अथवा औषधिहरू बनाउनको लागि बाहिर सप्लाई गर्ने अथवा निर्यात गर्ने भन्ने कुरा पनि आएको छ, संसदमा उठेको छ। सो स्पष्ट हामी नेपाली नबुझेको पनि हुनसक्छ कि,
त्यो पनि हो। अब दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु पर्यो।
तर हामीले हरेक कुरालाई नेगेटिभ वेमा पनि त लिनुहुन्न जस्तो लाग्छ नि, होइन र?
हो।
तपाईँ के भन्न चाहनुभयो?
नै अब संसारको कुनै पनि देशमा गाँजालाई लिगल छैन, प्रतिबन्ध
कति 55 भन्दा हिजो मैले हेरेको थिएँ, मैले न्युज पढ्दाखेरि लगभग 60 भन्दा बढी देशमा लिगलाइज भइसक्यो, कानुनी रूपमा मान्यता भइसक्यो, उनीहरूले बिक्री वितरण सहज रूपमा गरिरहेको छ। सो नेपालमा चाहिँ के यो गर्नु आवश्यक छैन र?
छैन। नेपाल त्यो त दुरुपयोग भइहाल्छ नि उत्पादन भयो भने त।
नेपालमा त फेरि उत्तिकै पनि अब मान्छेहरू बेरोजगार छ, झन् त्यो लिगलाइज गरिदियो भने त फेरि सबैले त्यही प्रयोग गरेर मजाले बस्ने। त्यो त अब औषधिको रूपमा गर्ने, त्यो गाँजा खाँदै अब त्यो बस्दै त्यो गर्दा नेपालको सबै त्यसमा लागेपछि त सकिहाल्यो नि।
उत्पादन गरेर दुरुपयोग भइहाल्छ।
नेपालमा उत्तिकै त बेरोजगार कति छ है, त्यत्तिकै अब त्यो लिगलाइज गर्नु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ है।
हस्, तपाईँहरूको विचारको लागि धन्यवाद।
Thank you.
Okay, thank you.